भएँ। मेरो मम्मीले, मेरो बाबाले अनि मेरो धेरै टिचरहरू हुनुहुन्थ्यो स्कुलको, ट्युसनको, उनीहरूले धेरै मेरो मद्दत गर्नुभयो, हेल्प गर्नुभयो। मैले सोचेको थिएँ, अब सोचेको छु कि म सियुइटीको इक्जाम दिएर दिल्ली युनिभर्सिटी डियु जानुको मेरो धेरै इच्छा छ। अन्त त्यहाँको लागि मैले तयारी गर्दैछु। त्यहाँ चाहिँ म बिकम जेनरल गर्नेको इच्छा छ।
महसुस त अब यस्तो अब योभन्दा ठुलो खुसी त कसलाई पाउँछ होला होइन। नानीले राम्रो गर्दा आमा बाबालाई धेरै खुसी हुन्छ। अनि मिहिनेत गर्यो बिचरा उसले पनि, नानीले जति मिहिनेत गर्यो सायदै एउटा माने नसोचेको थियो, दिन रात एक गरेर घरदेखि बाहिर ननिक्लिकन उसले मिहिनेत गरेर पढेको थियो। उहाँको सरहरूले उहाँलाई बहुत हेल्प गर्यो। अनि र आमा चाहिँ खासै चाहिँ उसको आमाले उसलाई बहुत नै सघाएको थियो। त्यस कारणले आज यहाँसम्म आउनुको लागि सफल भयो। मेरो यस्तो कुनै खासै इच्छा त छैन, तर उसले के भन्छ, पहिला त नानीको इच्छा नै हुन्छ। पहिला डियुको लागि ट्राई गर्दैछु। अगर उहाँ भए चाहिँ उहाँ उसको पढाइ साथसाथै अरू कुनै पनि कोर्स लिएर कुनै आइएएस आइपिएसहरू गर्न सक्छ भन्ने आशा राखेको छु मैले।
म यो भन्न चाहन्छु कि जस्तो मैले धेरै मिहिनेत गरेँ, म चाहन्छु कि अरूले पनि धेरै मिहिनेत गरेर मभन्दा पनि राम्रो राम्रो मार्क्स लिएर आओस् होइन, मभन्दा पनि राम्रो पर्सेन्टेज लिएर आओस्, अगाडि बढोस्, हाम्रो जातिको नाम रोसन गरोस्।
हजुर, म त अब नानी राम्रो भएर जाओस् होइन, नानीले अब दिल्ली युनिभर्सिटीको लागि ट्राई गर्नुहुँदैछ, अझै अगाडि बढेर जाओस्। म त चाहन्छु कि मेरो नानी मात्रै होइन, मेरो होइन गोर्खाली नेपाली जति पनि छ दिदी छोराछोरीहरू छ, सबै राम्रो गरोस्, सबैले राम्रो पर्सेन्टेज ल्याएर आफ्नो जातिको नाम रोसन गरोस्, मेरो त यही इच्छा छ। हजुर, म यति भन्न चाहन्छु कि आफ्नो नानीहरूको लागि सबैभन्दा अगाडि पढाइलाई ध्यान दिनुहोस्। नानीहरूको सबैभन्दा ठुलो पढाइलाई नै, नानीहरूलाई पनि यही सिकाउनुहोस् कि सबभन्दा अगाडि पढाइलाई राख्नुहोस्, पढाइभन्दा ठुलो कुरो केही छैन। यदि हामीले मेहनत गरेर अब आमाले मेहनत गर्नुपऱ्यो, छोरछोरीले मेहनत गर्नुपऱ्यो। यदि मेहनत गऱ्यो भने हामी अवश्य धेरै धेरै मार्क्स ल्याएर अगाडि बढ्न सक्छौँ। जति पनि हेर्छु अब आर्मी पब्लिक होस् जहीँ पनि हेर्छु, खालि बिहारी बङ्गाली सबैको नानीहरूले धेरै धेरै मार्क्स ल्याउँछ। तर हामी घरको फ्यामिली नानीको सबैको सपोर्ट पायो भने हाम्रो नानीहरूले पनि धेरै मार्क्स ल्याएर अगाडि बढ्न सक्छ। मेरो यही तपाईँहरूलाई इच्छा छ कि नानीहरूलाई धेरै धेरै पढाइमा ध्यान दिनुहोस्, पढाइलाई नै सबभन्दा अगाडि राख्नुहोस्। लाइफमा अरू त सबै कुरो गर्नु सक्छ पछि पछि, तर पढाइ एकैताल आउँछ, घरिघरि आउँदैन। त्यही भएर हामीले सबैभन्दा अगाडि पढाइलाई नै अगाडि राख्नुपर्छ। मेरो चाहिँ यही इच्छा छ सबैले गोर्खाली जाति गोर्खाली दिदीबहिनीहरूलाई। यदि काहीँ गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्।